दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। विश्वभरि अहिले चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको सन्तास रहेको छ। विश्व जगत नै यो भाइरसको फैलावटले चिन्तित बनिरहेका छन्। विश्व स्वास्थ्य सङ्गठन पनि चिन्ता जाहेर गरेको छ। नेपालमा पनि एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएपछि अहिले उपचार गरेर मोनिटरिङमा रहेको छ। तर विश्वभरि फैलिँदो क्रममा रहेको यो कोरोना भाइरसको बारेमा आम रूपमा सञ्चार माध्यममा पनि अधुरो अपुरो किसिमका समाचारहरू आइरहेका छन्। विश्वभरिको डेटालाई कलेक्सन गरेर हेर्ने हो भने विश्वभरिमा अहिलेसम्म 362 जनाले कोरोना भाइरसको आक्रमणबाट ज्यान गुमाएका छन् भने 500 भन्दा बढी व्यक्तिहरूलाई उपचार गरेर घर फर्काउन सफल भएका छन् भने 11,000 भन्दा बढी मान्छेहरूमा सङ्क्रमण देखा परेको छ। चीनमा सबैभन्दा बढी यसको प्रभाव देखिएको छ। खास गरिकन चीनको वुहान प्रान्तमा यसको प्रभाव बढी देखिएको हो। नेपालको सन्दर्भमा सरकारले पनि तयारी थालिएका समाचारहरू नआएका होइनन्। निजी क्षेत्रका ठुल्ठुला अस्पतालहरूले पनि यसका तयारीहरू पनि नगरेका होइनन्। तर कुन रूपमा भइरहेको छ र कोरोना भाइरसको अन्य एस्पेक्टहरूको बारेमा आज हामी एकदमै विस्तारित रूपमा कुराकानी गर्नेछौँ। दुईजना नेपालका चर्चित व्यक्तिहरूलाई मैले निम्त्याएको छु। आज मसँग सोधिने प्रश्नहरू थोरै हुनेछन्, सुन्ने र जान्ने कुराहरू धेरै हुनेछन्। हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ जनस्वास्थ्यका वैज्ञानिकको रूपमा चिरपरिचित अनुहार डाक्टर समीरमणि दीक्षित। त्यसै गरी हामीसँग हुनुहुन्छ सर्वरोग विशेषज्ञ, सङ्क्रमण रोगका तिखर जानकार डाक्टर अनुप सुवेदी, उहाँ ह्याम्स अस्पतालमा हुनुहुन्छ भने डाक्टर समीरमणि दीक्षित CMDN संस्थासँग आबद्ध हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ दुवैजनालाई।
नमस्कार।
समीर सरलाई सोध्नु पर्ला, एकदमै मोटो भाषामा कोरोना भाइरस भनेर सबैले बुझे, कसरी यसको चाहिँ तपाईँ अब साइन्टिस्ट, यसको बारेमा तपाईँ चाहिँ यो भाइरसको बारेमा धेरै नलेज राख्नुहुन्छ, कसरी यसको नाम कोरोना र यो भाइरस के हो, कस्तो भाइरस हो?
हजुर। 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 कोरोना भाइरस भनेको एउटा परिवार हो। अब यसको पहिले नाम त पहिले राखिएको छ, जस्तो इन्फ्लुएन्जा भने जस्तै कोरोना पनि राखियो, त्यसै अन्य भाइरस पनि छन् हेर्नुहोस् होइन। यो भाइरस यो पहिलोचोटि देखिया पनि होइन, पछि नदेखिने पनि होइन, यो पूर्व धेरै अगाडिदेखि देखिएको भाइरस हो। र यो साधारण रुगाखोकीदेखि लिएर हालसालै देखिएको महामारीमा पनि यसको भूमिका छ भनेर हामीले थाहा पाइरहेको छौँ, सार्स मर्समा पनि होइन। त्यसले गर्दाखेरि यो भाइरस चाहिँ श्वास प्रश्वासलाई विशेष गरी यसले हिर्काउने भाइरस हो। र मैले अहिले भनिहालेँ, यो पहिले पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ।
अहिले जुन वुहानमा देखिएको छ यसको चाहिँ फैलावट चाहिँ पहिलेभन्दा फरक किसिमको देखिएको हो। यसको नेचर, यसको प्रकृति र यसको चाहिँ एट्याक गर्ने शैली।
अब हेर्नुहोस्, तपाईँले अन्तर्राष्ट्रिय माध्यममा अन्तर्राष्ट्रिय के अरे दस्तावेज, पेपरहरू, पब्लिकेसन, वैज्ञानिक पब्लिकेसनहरू हेर्ने हो भने यो भाइरस एक किसिमले हेर्ने भने यो परिमार्जित भएर आएको छ। पहिले पनि मैले भनिहालेँ, पहिले देखिने कोरोना भाइरस चाहिँ पहिले पनि देखिया हो, हाम्रो साधारण रुगाखोकीमा पनि देखिने भाइरस नै हो यो। र यो अहिले परिमार्जित भएर यसको जेनेटिक केही एलिमेन्ट्सहरू चेन्ज भएर आएको हुनाले यो अझ खतरनाक र यसले चाहिँ नि रोग सार्न सक्ने र धेरै छिटो मानवभित्र छिर्न सक्ने र त्यहाँ रहिरहन सक्ने र लामो समयसम्म रहिरहन सक्ने यसको एउटा यसले एउटा प्रदर्शन गरेर शक्ति प्रदर्शन गराए भनौँ, त्यो हिसाबले आएको हुनाले र अहिलेको अवस्थामा जुन किसिमले जुन रफ्तारमा यसले मानवलाई बिरामी बनाइरहेछ त्यो रफ्तारले देखाएर चाहिँ मान्छेहरू आत्तिनु स्वाभाविकै हो।
यो एक किसिमको फ्लू नै हो जस्तो देखिएको हो।
फ्लू भने इन्फ्लुएन्जालाई जोडिन्छौँ होइन, एक किसिमले रुगाखोकी नै हो, अब फ्लू लाइक डिजिजै हो यो होइन।
तर खास गरिकन चाहिँ जुन प्रकारमा, जुन एमाउन्टमा, जुन रेसियोमा, जुन समयमा चाहिँ ड्युरेसनमा जुन फैलिँदो क्रममा देखियो नि वुहानमा, यो चाहिँ त्यो लोकेसन वाइज चाहिँ त्यसरी चाहिँ किन भएको होला? आम प्रश्न चाहिँ के हो, त्यही हो।
अनि यसो अब किन भन्दैमा त अब अनुसन्धानहरू भइरहेछन्। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यो रोगको सुरुवात सुरुको दिन कहाँबाट आएको छ भने बुझ्नु है। सुरुको दिन यो कुनै यो के अरे लाइभ एनिमल मार्केट भन्छौँ हामीहरू, सी फुड मार्केट, जनावरहरूको मासु बेच्ने एउटा ठाउँ छ वुहान सहरमा। त्यहाँको केही मान्छेहरूबाट सुरुमा सरेको, कुनै जनावरबाट सरेको भन्ने बुझिया छ। आजको दिनमा त्यो ठ्याक्क कुन जनावर भन्ने कुरा अहिलेसम्म आएको छैन। कसैले सर्प भन्छन्, कसैले ब्याट भन्छन्, चमरो भन्छन्, कसैले कुनै के भन्छ, बिरालो भन्छन्, तर अहिलेसम्म एक्ज्याक्टली यही भन्ने चाहिँ अहिलेसम्म पुष्टि भएको छैन। तर सुरुका दिनहरूमा जसलाई यसले सङ्क्रमण गर्यो तिनीहरूमा बढी मृत्यु भयो सुरुमा। भनेपछि सोझै जुन जनावरबाट मानवमा आयो त्यहाँ त्यो मानवहरू धेरै जसोलाई यसले मार्न सफल भयो। त्यसपछि मानवबाट मानवमा सर्न थालेपछि यो रोकिएको छैन।
भनेपछि जनावरबाट मान्छेमा डाइरेक्ट जसको चाहिँ एप्रोच भयो तिनीहरूको डेथको चाहिँ सङ्ख्या बढी भएको हो, तर ह्युमेन टु ह्युमेनमा चाहिँ ट्रान्सफर हुँदा त्यसको रेसियो कम हुँदै गयो।
अहिलेको तथ्याङ्क त्यो छ। त्योभन्दा गाह्रो छ किन त्यो सुरुमा हुने डेथ पछि त अरू पनि डेथ भएको छैन होइन, त्यसपछि हुने डेथहरूमा त ह्युमन टु ह्युमन नै देखाएको छ, मानव टु मानव।
राइट।
तर अब ठ्याक्क कतिवटा जनावरबाट मानवमा गयो, कति मानवबाट मानवमा गयो भने ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ। तर एउटा कुरा के चाहिँ सुरुका दिनहरूमा जुन मृत्यु भयो त्यो चाहिँ जनावरबाट मानवमा आएकोबाट नै मृत्यु भयो भन्ने कुरा त अब अहिलेको तथ्याङ्कले त त्यो देखाउँछ।
ओके, डाक्टर अनुप, तपाईँ अब लेख्नु पनि भयो, बडा सबैले मन पराएको आर्टिकल चाहिँ राष्ट्रिय दैनिकमा आएको देख्यो। तपाईँले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ नजिकबाट मेडिकल साइन्सको स्टुडेन्टको हैसियतले कसरी चाहिँ एनालाइसिस गर्दै हुनुहुन्छ, नेपालको कन्टेक्स्टमा, इन्टरनेसनल कन्टेक्स्टमा कसरी हेर्दै हुनुहुन्छ?
डाक्टर समीरले अघि भन्नुभयो नि, अब यो भाइरस चाहिँ सामान्य कोरोना भाइरस जुन हामीले पहिला देखिरहेको थियो रुगाखोकी भाइरस, त्यसमा केही आनुवंशिक परिवर्तन होइन, जेनेटिक म्युटेसन्स केही भएर चाहिँ त्यसमा नयाँ शक्तिहरू देखियो होइन। अब सार्स पनि त्यस्तै किसिमको भाइरस थियो होइन, सार्स गराउने कोरोना भाइरस पनि। मर्स भन्ने अर्को एउटा अहिले मध्यपूर्वतिर फैलिरहेको बेला बेला फाटोफुट्टो देखिन्छ, अब त्यो गराउने भाइरस पनि त्यस्तै परिवर्तन भएर आएको भाइरस हो होइन। अब तिनीहरूभन्दा यसको फरक चाहिँ के छ भने यो चाहिँ जस्तो सार्स र मर्समा चाहिँ समुदायमा गएर एउटाबाट अर्को मान्छेमा फैलिने अनि त्यो समुदायमा सस्टेन ट्रान्समिसन भन्छ क्या, रहिरहने त्यस्तो क्षमता छैन क्या, थिएन। सार्समा पनि थिएन, मर्समा पनि थिएन होइन। अब त्यो प्रायः सार्सको फैलिएको त अस्पतालभित्र फैलिएको देखिएको थियो बरु होइन। अनि बाहिर समुदायमा चाहिँ मान्छेबाट मान्छेमा एक दुईवटा सुपर स्प्रेडर भन्नेबाट फैलिएको थियो, होइन भने चाहिँ एउटा मान्छेबाट दोस्रो मान्छेमा फैलेपछि उसले तेस्रो अनि त्यो तेस्रोले फेरि चौथोलाई सार्ने त्यो सम्भावना चाहिँ कम थियो क्या, धेरै कम थियो, त्यसलाई सस्टेन ट्रान्समिसन भएन भन्छन्। अब त्यो चाहिँ यसमा छ, त्यो भाइरस चाहिँ अलिक फरक भयो होइन। अनि अब अर्को चाहिँ अब सार्सहरू भन्दा यो फरक के छ भने सार्सहरूमा चाहिँ अलि लक्षण चाहिँ एकदम कडा लक्षणहरू थिए। सार्स भएपछि मृत्युदर पनि हाई थियो होइन, मृत्युदर चाहिँ सार्समा 10% जति थियो। अब मर्स भन्ने अहिले जो साउदी अरेबियातिर देखिन्छ त्यसको झन्डै 35% मृत्युदर छ। अनि अब मृत्युदर धेरै भएपछि डर चाहिँ लाग्छ, तर जनस्वास्थ्यको हिसाबले चाहिँ मृत्युदर धेरै भएको चाहिँ एक हिसाबले राम्रो पनि हो त्यो, किनभने बढी मृत्युदर भएको रोग चाहिँ लक्षण कडा हुने भएको भएर मान्छे चाहिँ अस्पताल जान्छन्, डाक्टरलाई देखाउन जान्छन्, अनि त्यो केसहरू चाहिँ सबै आइडेन्टिफाई हुने सम्भावना धेरै बढ्छ क्या त्यो। तर उहाँले डाक्टर साहबले ट्विट पनि गरिरहनु भएको छ यो चाहिँ फ्लू जस्तो देखिन्छ भनेर होइन। यो भाइरस चाहिँ कस्तो छ भने इन्फ्लुएन्जा जस्तो तपाईँको चाहिँ स्पेक्ट्रम भन्छ नि, तपाईँको लक्षणहरू चाहिँ एकदमै सामान्य रुगा खोकी अथवा सामान्य खोकी, जिउ दुखेको, सन्चो नभए जस्तोदेखि लिएर तपाईँलाई चाहिँ एकदम सिकिस्त आइसियुमै भर्ना गर्नुपर्ने त्यो स्पेक्ट्रम एकदम ठुलो स्पेक्ट्रममा हुन्छ। अब जो चाहिँ आइसियुतिर भर्ना हुने खालका मान्छेहरू हुन्छन् अथवा जो चाहिँ सिकिस्त हुन्छन्, बेसरी खोकी लागेको छ, ज्वरो आइरहेको छ, उनीहरू चाहिँ डक्टर कहाँ जान्छन्। जसलाई चाहिँ सामान्य जिउ देखाएको छ, अलिअलि खोकी लागेको छ, खाएको खुको भएको, ए मलाई सामान्य रुगा खोकी लागेको भनेर उनीहरू घरै बस्छन् होइन। अनि तर उनीहरूले सारिराखेका हुन्छन् कि उनीहरू चाहिँ कम्युनिटीमा हुन्छन्, उनीहरू हिन्डुल गरिरहेका हुन्छन्, अनि उनीहरूसँगको सम्पर्कमा आउने अर्को मान्छेलाई सर्छ, अनि अर्को मान्छेलाई सर्छ। अनि अब अहिले पनि के एस्टिमेट छ भने अब जति कोरोना भाइरस, यो नयाँ कोरोना भाइरसका बिरामीहरू छन्, जति आइडेन्टिफाई भएको छन्, त्योभन्दा झन्डै 15 देखि 20 गुणासम्म बढी मान्छे चाहिँ समुदायमा छन्, सङ्क्रमित मान्छे जसलाई आइडेन्टिफाई भएको छैन। इन्फ्लुएन्जा पनि त्यस्तै हुन्छ प्रायः होइन। अनि त्यो नभएको भएर चाहिँ समुदायमा धेरै मान्छेलाई फैलिएको हुनसक्ने, फैलिने र त्योमध्ये केही मान्छे मात्रै हामीले आइडेन्टिफाई गर्ने। अनि त्यसो हुँदा तपाईँले चाहिँ यो हाम्रो जनस्वास्थ्य संरचनाले चाहिँ के गर्छ भने कन्ट्याक्ट ट्रेसिङ गर्छ, केस फाइन्डिङ, कन्ट्याक्ट ट्रेसिङ भन्छ नि, बिरामीहरूलाई पत्ता लगाउने, उनीहरूले को कोसँग सम्पर्क गर्यो उनीहरूलाई पनि पत्ता लगाउने, उनीहरूलाई मोनिटर गर्ने, वाच गर्ने, अनि उनीहरूलाई अरूलाई फैलिन नदिनबाट रोक्ने क्या, फैलिन नदिनु। त्यस्तो त्यो एउटा जुन संरचना छ त्यो काम गर्न त्यसलाई चाहिँ गाह्रो हुन्छ क्या, यसरी धेरै मान्छेमा थाहै नपाइकन पत्तै नपाइकन फैलिने भएको भएर। अनि त्यसले गर्दा चाहिँ त्यो अर्को यो भाइरसको नेचर हो। अब अर्को चाहिँ के छ भने यो चाहिँ अब त्यही इन्क्युबेसन पिरियड भन्छ, तपाईँको चाहिँ भाइरसले शरीरमा सङ्क्रमण गरेपछि तपाईँलाई लक्षण देख्न एउटा निश्चित टाइम लाग्छ। अधिकांश भाइरसहरू, कीटाणुहरू, ब्याक्टेरियाहरू होइन, तपाईँको इन्क्युबेसन पिरियडमा चाहिँ सर्दैनन्, होइन। इन्फ्लुएन्जा एक दिन अगाडिसम्म सर्न सक्छ, तपाईँको लक्षण सुरु हुनुभन्दा एक दिन अगाडिदेखि नै अरूलाई सारेको त्यस्तो तथ्याङ्क छ। अब यो चाहिँ अब जस्तो जर्मनीमा एक दुई देशहरूमा त्यो जुन केसहरू देखाएको छ त्यसमा चाहिँ त्यो सङ्क्रमित मान्छेलाई ज्वरो आउनु अगाडि नै उसले 3-4 दिन अगाडिदेखि अरूलाई सारेको त्यस्तो लक्षणहरू छ।
ओके, वेल अहिले जुन चाहिँ डेथ रेट र ग्रोथको जुन छ नि, ऱ्यापिडली ग्रोथ हेर्दा चाहिँ ऱ्यापिड भएको देखिन्छ, डेथ चाहिँ अलिकति कम भएको यस्तो।
अनि हो, अनि त्यो चाहिँ केले एक्सप्लेन गर्छ भने यही यसको मान्छेको सिम्टम नहुने मान्छेले सारिराखेको, इन्क्युबेसन पिरियडभित्रै भएको मान्छेले सारिराखेको, अथवा एकदम थोरै सिम्टम भएको मान्छे आइडेन्टिफाई नभए मान्छेले सारिरहेको भएर रेट चाहिँ एकदम बढ्यो होइन। अनि अब डेथ रेट त अझै घट्छ। अब सुरुमा डाक्टर साहबले अघि भन्नुभएको त्यो सुरुको केस सिरिजमा चाहिँ होइन, अब डेथ रेट झनै अब 20%लाई आइसियु चाहिएको थियो, 30%लाई आइसियु चाहिएको थियो होइन। अनि त्यसपछि अहिले चाहिँ मृत्युदर त 2%मा घटेको छ, त्यो बेला 10% जस्तो देखिएको थियो होइन, अहिले 2%मा घटेको छ। अघि मैले भने नि त्यो धेरै जसो जो समुदायमा सबै सङ्क्रमित मान्छे त थाहै पाएको छैन, हामीले अरू 10-15 गुणा 15-20 गुणा मान्छे बढी हुन्छ, तिनीहरूलाई पनि राख्यो भने चाहिँ
तर मैले एउटा चाहिँ आर्टिकल पढ्दै थिएँ डाक्टर साहब, जस्तै यसमा मैले एउटा आर्टिकल पढिरहेको थिएँ, यो ग्रोथ चाहिँ अलिकति चाहिँ अन्य रोगको तुलनामा चाहिँ अलिकति चिन्ता जाहेर गरेको चाहिँ रिपोर्टको रूपमा देख्यो। यो फैलिने क्रम चाहिँ एकदमै फास्ट भयो र एकदमै चाहिँ क्विक रूपमा चाहिँ बढिरहेको छ।
हो होइन। त्यही अब यो फैलिन्छ, यसरी फैलिन्छ भने त देखिसक्यो होइन। यो अन्य रोग भने इन्फ्लुएन्जाहरू यसरी नै फैलिन्छ, योभन्दा बढी फैलिन्छ इन्फ्लुएन्जा चाहिँ होइन। अहिले जस्तो यो सिजनमा अमेरिकामा 19 मिलियन मान्छेलाई इन्फ्लुएन्जा भयो।
डाक्टर साहबले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने अहिले नेपालमा अहिले चाहिँ हामीले एउटा मात्रै केसलाई चाहिँ फाइन्ड आउट गरेका छौँ, त्यो भएरै चाहिँ रिकभर भएको देखिन्छ, तर अन्यलाई पनि हुन सक्ने आशंका चाहिँ त्यो चाहिँ ठाउँ चाहिँ जीवितै रहेको छ।
हजुर,
त्यसो भए ट्रेस मात्रै नभएको हो त्यो, किनभने एक किसिम
अब त्यो त्यो सम्भावना छ, किनभने हाम्रो देशमा अब पब्लिक हेल्थ संरचना चाहिँ एकदम एक्टिभ केस फाइन्डिङको संरचना छैन, हाम्रो चाहिँ प्यासिभ केस फाइन्डिङ मात्रै हुन्छ। भनेको खोजेको के भने कोही चाहिँ मलाई ज्वरो आयो, खोकी लाग्यो भन्दै आयो भने उसलाई चाहिँ हामी अब अस्पताल आएपछि अनि हामी जाँच गर्छौँ र पत्ता लगाउँछौँ। तर अब मान्छेको कन्ट्याक्ट ट्रेसिङ गरेर हामीले फोन गरेर तपाईँले कस्तो छ समाचार उहाँ भनिरहनु भएको छ, टेकुको डाक्टर साहबहरूले सोधिरहनु भएको छ, अहिलेसम्म केही आएको छैन उहाँहरूले लक्षण। तर हाम्रो त्यस्तो एकदमै चुस्त एक्टिभ केस फाइन्डिङ छैन। जस्तो अब भनौँ न अहिले चिनियाहरू यो बिचमा कतिजना आउनुभयो होइन, हामीसँग नाम ठेगाना त छ, तर उहाँहरूलाई अहिले कुनै खोकीको केही सिम्टम आएको छ कि छैन हामीलाई थाहा छैन क्या होइन। अनि अब त्यसो भनेर मैले फेरि सरकारलाई दोष दिएको पनि होइन, खालि हाम्रो यो संरचना अब पहिलेदेखि नै नबनाएको अहिले तुरुन्तै बनिहाल्दैन।
ओके।
अनि भनेपछि त्यो सम्भावना चाहिँ छ, तर अब सायद अहिलेसम्म एक्टिभ केस त्यस्तो धेरै नहोला भन्छु। अनि अब तर रोगको नेचर चाहिँ इन्फ्लुएन्जाले जसरी मान्छे मार्छ त्यसले चाहिँ कस्तो हुन्छ नि, मैले फेरि हामी सन्तासको कारणले यो हामी त्यति सन्त्रस्त हुनुपर्ने चाहिँ यो कारणले छैन कि जस्तो एकदमै हेल्दी मान्छे एकदम भट्टाभट सडकमा लड्ने त्यस्तो खालको रोग होइन यो। इन्फ्लुएन्जामा के हुन्छ भने तपाईँको अहिले 19 मिलियन मान्छे भनेको 1 करोड 90 लाख मान्छे अमेरिकामा यसपालि सङ्क्रमित भए। यो जाडोमा गएको 3-4 महिनामा मात्रै इन्फ्लुएन्जाले सङ्क्रमित भए। त्योमध्ये 10,000 मान्छे चाहिँ इन्फ्लुएन्जाले यसपालि यो जाडोमा यो 3-4 महिनामा मरिसके होइन। 10,000 मान्छे भनेको त यो कोरोनाले मरेको भन्दा त धेरै बढ्यो, त्यो अमेरिकामा मात्रै हो, संसारभरको कुरा गर्ने भने कति लाख पुगिसक्यो होइन। अनि भनेपछि अब हामी चाहिँ के हो भने त्यो इन्फ्लुएन्जादेखि हामी किन आत्तिँदैनौँ भने हामीले त्यो सामान्य अब उमेर कमजोर भयो, उमेरले धेरै बढी उमेर भएका, मुटु रोग अथवा अरू कुनै रोग लागेका मान्छेहरू, अरू रोगसँग लड्ने क्षमता कमजोर भएका मान्छेहरूको मृत्यु भइरहन्छ, हामीले त्यसलाई अन्यथा नै लिँदैनौँ क्या प्रायः होइन। खास अब अलिकति त्यसप्रति सचेत हुनुपर्ने हो। अनि यसको मृत्यु पनि त्यस्तै हुन्छ हुन चाहिँ, र मृत्युदर पनि घट्छ। तर समस्या के छ भने धेरैजना मान्छेमा फैलिने हुनाले इन्फ्लुएन्जा जस्तै यो पनि अब फैलिन पायो भने चाहिँ अनि थुप्रो मान्छे यसको कारणले पनि मृत्यु हुन्छ भन्ने।
ओके, वेल डाक्टर दीक्षित, जस्तै आम रूपमा चाहिँ अब ह्युमेन टु ह्युमेन कन्ट्याक्टमा चाहिँ हुने नै भयो, तर यो हावासँग फैलिने टाइपको भाइरस हो कि कस्तो खाले यो?
अहिलेसम्मको तथ्यले के देखाउँछ भने यो हावामा फैलिँदैन, यो हाम्रो जिउबाट निक्लिने तरल पदार्थ विशेष गरी सिँगान खकारमा टाँसिएर निक्लिन्छ र त्यो सिँगान खकार एउटा व्यक्तिबाट अर्को व्यक्तिबाट 1 मिटर अथवा लगभगको दूरीमा ट्रान्समिट भएर उस सङ्क्रमण नभएको मान्छे कहाँ सङ्क्रमण भएको व्यक्तिबाट श्वास प्रश्वासभित्र छिर्यो भने सङ्क्रमण सुरु हुन्छ भन्ने अहिलेको तथ्यले त्यो देखाउँछ। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कसैले हाच्छिउ गरेर अथवा उसको थुक चाहिँ सतहमा बस्यो भने पनि त्यो सतहमा तरल पदार्थ सुक्न अगाडि त्यहाँ बसुन्जेलसम्म कोही तेस्रो मान्छेले आएर त्यो तरल पदार्थ कोही छुन गयो र त्यसले फेरि नाकमुखमा हात हाल्यो भने चाहिँ नि त्यसरी पनि सर्न सक्छ। मान्छे नै हुनुपर्छ भने छैन, उसले छोडेको उसको अवशेष भन्नु, उसले छोडेको कुनै तरल पदार्थबाट पनि सर्न सक्छ भन्ने तथ्यहरू देखाउँछ। तर त्यसबाहेक अहिलेसम्म चाहिँ हावाबाट उड्न सफल आफैमा र रहिरहने अथवा हवाई जहाजमा गएर एयर त्यो रिसाइक्लेड एयरमा घुमिरहने त्यो चाहिँ त्यसले त्यस्तो किसिमको क्यारेक्टरिस्टिक चाहिँ देखाएको छैन।
अहिले जुन चाहिँ विश्वव्यापी रूपमा जुन चाहिँ देखिएको छ नि, वुहानबाट चाहिँ बाहिरतिर गएकाहरूमा चाहिँ त्यो किसिमको चाहिँ ट्रान्सफर चाहिँ भएको देखिन्छ। यही हो रेसियो, यस्तै हो कि अन्यत्र पनि यसको चाहिँ सिम्टम आफै चाहिँ भएको हो?
हो होइन, यो यहीँबाट कहाँ देखिन्छ। अहिलेसम्म तपाईँले नोभल कोरोना भाइरस 2019 भनेर तपाईँ चिन्नुभयो भने जुन जेनेटिक त्यसको जुन मेकअप छ, आनुवंशिक जुन मेकअप छ त्यसको, त्यो चाहिँ नि वुहानकै हो, सुरुवातै वुहानबाट भयो, त्यसमा मतलब शङ्का नै छैन। तर एउटा कुरा म तथ्य तपाईँलाई भन्न चाहेँ, यो हालसालै इम्पिरियल कलेज अफ लन्डन एकदम नाम चलेको संस्था हो, हामीले सुनेर हो, यो फेरि यो सर्वरोग सम्बन्धी एकदम नाम चलेको संस्था हो। त्यहाँका केही वैज्ञानिकहरूले एस्टिमेट नम्बरहरूसँग खेलेर एउटा भविष्यवाणी जस्तो गर्नुभएको छ कि नम्बरमा आधारित कि अहिले संसारभरि कतिजना चाहिँ सङ्क्रमित भइसकेका छन्, तथ्यमा आएको बाहेक, आधिकारिक तथ्यमा आएको बाहेक कतिसम्म हुन सक्छन्, जुन वुहानबाटै पहिले नै वुहान चाइनाले सटडाउन गर्नु अगाडि नै देश छोडेर अन्य ठाउँमा गएर अरूलाई सङ्क्रमण गर्न सक्ने कति भन्दाखेरि एक हप्ता अगाडि उहाँहरूको एस्टिमेट अनुसार चाहिँ 1 लाख मानिस चाहिँ नि त्यो हिसाबले सङ्क्रमित भइसकेका छन् भन्ने उहाँहरूको अनुमान छ, तथ्याङ्कमा आधारित। त्यो भनेको जस्तो अहिले 14,000 जति 17,000 चाहन्छन् जुन अहिले सङ्क्रमित हुनुहुन्छ, उहाँहरूको अनुसार एक हप्ता अगाडि नै जब आधिकारिक रूपमा 7,000 मात्र जति अङ्क थियो त्यो बेला नै उहाँहरूले 1 लाख भनेपछि अलिक हिसाबले त्यो अनुमानलाई मान्ने हो भने त हामीले रफली 2,50,000देखि 3 लाखको हाराहारीमा सङ्क्रमित संसारभरि नै छ भनेर मान्नुपर्छ, यदि उनीहरूको तथ्याङ्कलाई मान्ने हो भने।
तर आम रूपमा जुन प्रकारले चाहिँ मेडिकल ट्रिटमेन्टको जुन शैलीहरू अपनाइएका छन् वुहानदेखि लिएर अन्यत्र, त्यो निरन्तर चलिरहने वा एक किसिमको ट्रेडिसनल शैलीबाटै चाहिँ यसलाई चाहिँ कोप गर्न प्रयास गरेको देखिन्छ।
अब यसो चाहिँ हेर्नुहोस्, अब उहाँले डाक्टरले भनिहाल्नुभयो अहिले नयाँ तथ्याङ्कले अर्को के देखाएको छ भन्दाखेरि विदाउट के अरे लक्षण बिना सङ्क्रमितले अर्को मान्छेलाई सार्न सक्छ भनेर देखिसक्यो, पुष्टि नै भइसक्यो। लक्षण बिना कुनै लक्षण कुनै सङ्क्रमित छ, उसले भर्खर भर्खर आफू सङ्क्रमित भयो भने उसले लक्षण देखाउँदैन, तर उसले लक्षण देखाउनु अगाडि नै दोस्रो तेस्रो मान्छेलाई उसले सङ्क्रमण सार्न सक्छ भनेर देखाइसक्यो। अब यो अवस्थामा तपाईँको प्रश्न कहाँ महत्त्वपूर्ण जान्छ भन्दाखेरि त्यस्तो बेला ट्रेडिसनल निगरानी भने के, ट्रेडिसनल पुरानो ढाँचाले कसरी जाने भन्ने कुरा आउँछ। जब तपाईँ न लक्षण थाहा देख्नुहुन्छ न सङ्क्रमणको तपाईँ पहिचान नै गर्न सक्नुहुन्छ भने तपाईँले निगरानी कसरी गर्नुहुन्छ? र एकजना अस्ति म अर्को एउटा पेपर पढ्दै थिएँ, त्यहाँ एकजना वैज्ञानिकले के भन्नुभयो भन्दाखेरि, अब म त्यो कोट गर्छु, उहाँको भनाइ हो मेरो होइन, उहाँले के भन्नुभयो भने अब यो कोरोना पनि अब आउँदा वर्षहरूमा बिस्तारै हाम्रो साधारण रुगाखोकी जस्तै किसिमले आउने जाने गर्न थाल्छ, तर हाम्रो समाजले हाम्रो जनसङ्ख्याले चाहिँ त्यसलाई त्यही हिसाबले लिन्छ र जुन अहिले जस्तो मृत्युदरहरू बढी हुनेको सट्टामा रोग फैलिन्छ, केही मान्छे अलिक फ्लू जस्तै मर्ने सम्भावना हुन्छ भने अधिकांशलाई अलिक हल्का रुगाखोकीबाट ठिक हुन्छ भनेर उहाँले त्यो भविष्यवाणी पनि गरिसक्नु भएको छ।
भनेपछि यो डेङ्गु टाइपकै हुने सम्भावना चाहिँ एकातर्फ रहिरहेको छ भने अर्कोतर्फ तपाईँले एउटा डरलाग्दो चाहिँ प्रक्षेपण हो जस्तो लाग्यो मलाई, लक्षण नदेखिएको सङ्क्रमितकोलाई, तर त्यसले चाहिँ ट्रान्सफर त गरिरहेको छ निरन्तर रूपमा, किनभने ऊ चाहिँ फिट एन्ड फाइन छु भन्ने तरिकाले चाहिँ हिँडिराखेका छन् समाजमा, तर ऊ भित्र रहेका भाइरसले त एकले अर्कालाई त बाँडिरहेको छ। यो त अलिकति चिन्ताको विषय चाहिँ यो हो नि त।
होइन, चिन्ता हो त चिन्ता होइन क्या, जस्तो चिन्ता किन हो भन्दाखेरि हो अब यति धेरै सङ्क्रमित छन्, लक्षण पनि देखाउँदैन, फेरि लक्षण नदेखाउने सबै होइन नि, एक लेभलका मात्रै हुन्, तर धेरै त लक्षण देखाउन थालिहाल्छन्। तर हो अब जब लक्षणै नदेखाइकन तपाईँको एयरपोर्टमा ल्यान्ड गर्छन् हाम्रै चिनिया साथीहरू भनौँ न, हामी उहाँहरूमाथि अलि बढी नै अलि आशङ्कित भएको छौँ नि त, उहाँहरू प्लेनबाट चढेर उदाहरणको लागि नेपाल आउनु पऱ्यो, काठमाडौँ आउनुभयो भने न उहाँसँग लक्षण छ न उहाँसँग ज्वरो छ, हाम्रो थर्मोस्क्यानरले समात्ने कि होइन, यस्तो यस्तो कुरा हुनाले डर चाहिन्छ। तर अर्को कुरा फेरि अर्को अहिलेकै तथ्याङ्कमा जान्छु, अहिलेसम्म मृत्युदर हेर्ने हो भने 100मा 2 अथवा अझ त्योभन्दा घट्ने क्रम देखिन्छ, 100मा 2 है, त्यो 2 पनि को कोमा पर्छ भने डाक्टरले भन्नु होला होइन, तर 100मा 2मा भने चाहिँ 98%लाई त समग्रमा कुरा गर्दा त साधारण बिना हस्पिटल पनि राख्नु नपर्ने गरी आफै ठिक हुँदो रहेछ त। त्यसमा डर फेरि किन त? हो सर्छ तर मानव कम गर्छ।
अलिकति सन्तास बढी भएको हो डाक्टर साहब, यो हेर्दा चाहिँ सुरुवातको चरण भएको कारणले अलिकति चाहिँ एक किसिमको ट्रमा टाइपको भएको हो यो।
अब यस्तो यो चाहिँ हेर्नुहोस्, अब यो 21औँ शताब्दीको च्यालेन्ज हो। हामीले यसलाई 21औँ शताब्दीकै हिसाबले अलिक क्रिटिकल रिजनिङ गर्नु पऱ्यो है त। यसमा यसको पक्ष विपक्ष दुइटै छ होइन। अब सिधै सन्तास लिनु हुँदैन भन्नु पनि गलत हो होइन, अनि होइन यो एकदमै सन्तासपूर्ण छ भन्नु पनि गलत होइन। यसका दुई तिनवटा पार्ट हो, अघि मैले भन्दै थिएँ नि। एउटा चाहिँ के भने यो हाम्रो रोग चाहिँ धेरैजना मान्छेलाई के पनि हुँदैन, सामान्य रुगाखोकीको मात्रै लक्षण हुन्छ, उहाँहरू अस्पताल पनि जानुहुन्न सायद होइन। अब हामीलाई त्यो सबै डेटा आएपछि थाहा होला, 75% अथवा 80% अस्पतालै जानु नपर्ने गरी सामान्य रुगाखोकी आफै निको हुने हुनसक्छ। त्यसमध्ये अहिलेसम्म अस्पताल जानु परेको मान्छेमा सिभियर केसेस भनेको 15% हो होइन। अब त्यो चाहिँ इन्फ्लुएन्जाभन्दा अलिकति हाई हो है, अस्पताल जानु अलिकति आइसियु अलिक बढी चाहिने त्यो छ। अब मृत्युदर अहिले 2% छ, त्यो सबै कम्युनिटीमा सब जो जसलाई इन्फेक्सन भएको छ सबलाई अकाउन्ट गर्ने हो भने त 2% होइन, 0.2% पुग्न सक्छ होइन, त्यो पछि आउँछ त्यो डेटा। अनि त्यो हिसाबले धेरै डराउनु पर्ने होइन। र अर्को कुरा के भने जस्तो इबोला चाहिँ के भयो भने एकदमै स्वस्थ मान्छेलाई भयो भने पनि मान्छे ज्यान जान्थ्यो होइन, यसमा त्यस्तो देखिया छैन है। यसमा त्यस्तो सार्समा पनि थुप्रो डाक्टरहरूको मृत्यु भयो होइन। अब चाइनाले सबै डेटा भनेको छैन होला, तर त्यस्तो यसमा चाहिँ एकदम हेल्थी मान्छेहरू त्यस्तो मृत्यु हुने त्यस्तो देखिया छैन। जस्तो 2009 को स्वाइन फ्लू भन्छौँ नि हामी, जुन H1N1 pandemic, त्यसमा थुप्रो यङ युवाहरूको मृत्यु भयो, विशेष गरी प्रेग्नेन्ट गर्भवती महिलाहरूको मृत्यु भयो होइन। यसमा त्यस्तो देखिएको छैन। त्यो हिसाबले हामी जसको रोगसँग लड्ने क्षमता कमजोर छैन, जो होइन जो अरू हिसाबले स्वस्थ छौँ, हामी त्यस्तो डराउनु पर्दैन।
अहिलेसम्मको डेटा त्यहीँनिर म आउँदै थिएँ डाक्टर साहब, अहिलेको चाहिँ टेन्डेन्सी हेर्दा चाहिँ कुन एज ग्रुपलाई, सर्टेन एज ग्रुपलाई एट्याक गरेको छ वा ऱ्यान्डमली चाहिँ यसले चाहिँ जो चाहिँ अघि डाक्टर साहबले भने जस्तै जनावरबाट चाहिँ सिधै चाहिँ ट्रान्सफर भएर चाहिँ ह्युमनमा पहिलो कन्ट्याक्टमा आउँदा ती ग्रुप चाहिँ बढी डेथको चाहिँ शिकार हुन पुगे, त्यसपछि ह्युमन टु ह्युमन कन्ट्याक्ट हुँदा चाहिँ त्यसपछि अलिकति कम हुँदै गयो, भाइरसको जुन चाहिँ पावर थियो त्यो चाहिँ अलिकति कमजोर हुँदै गयो, त्यस्तो भएको देखिएको।
जस्तो अब यो एज ग्रुप चाहिँ तपाईँको अस्पताल भर्ना हुनेहरूको एभरेज एज अब जस्तो अहिले 100 जना जति बिरामीको केस सिरिज अस्ति आएको थियो होइन, अब त्यसमा 50 वर्षभन्दा माथि छ कि होइन मृत्यु हुनेहरूको होइन। अझै अब त्यो सबै डेटा अरू आउँदै जाँदा त्यो उमेर झन् बढ्दै जान्छ कि अब जुनसुकै नयाँ रोगमा त्यस्तो हुन्छ भनेपछि एकदम उमेर चाहिँ 50 पनि होइन, अब त्यो 60-70 त्यो एउटा उमेर। अनि अर्को चाहिँ तपाईँको रोगसँग लड्ने क्षमता कमजोर भएर तपाईँलाई किडनीको समस्या छ, डायलिसिस गर्नुपर्छ होइन, अथवा तपाईँको चाहिँ क्यान्सर किमोथेरापी दिइरहेको छ तपाईँलाई, त्यस्ता भयो भने चाहिँ तपाईँको रिस्क बढ्छ। भनेपछि इन्फ्लुएन्जा जस्तै हो त्यो हिसाबले होइन। अब तर अर्को च्यालेन्ज चाहिँ हामीले के बुझ्नु पऱ्यो भने हामी तर नचाहिने कुरामा बढी आत्तिन्छौँ, चाहिने कुरामा आत्तिँदैनौँ क्या। अब जस्तो डेङ्गु भनेको चाहिँ 8 जना मात्रै मान्छे मरे, 8 अथवा 7 जना मान्छे मरे लास्ट इयर नेपालमा, यत्रो हल्ला भयो, त्यत्रो प्यानिक भयो होइन। सायद अब सबै कम्युनिटीमा एक एकजनालाई जाँच्ने भने 1.5-2 लाख मान्छेलाई डेङ्गु थियो होला है, त्यो हामीले जाँचेकै छैन।
थियो होला, थियो होला, थियो होला।
अनि त्यसमा 7-8 जना मान्छेको मात्रै मृत्यु भएको छ, त्यो त एकदमै कम मृत्युदर हो। हामी यति धेरै आत्तियौँ होइन। तर अब इन्फ्लुएन्जा चाहिँ नेपालमा अब हामीसँग त्यसको पनि लक्ष्य छैन, डाक्टर साहबहरूले कति अध्ययन गर्नुभएको छ होइन। अब 4-5 हजार मान्छे नेपालमा वर्षेनी मर्छन् होला इन्फ्लुएन्जाले। अमेरिकामा पोहोर साल 42,000 मान्छे मरे, यसपालि 10,000 जना मरिछ एउटा अमेरिका देशमा जहाँ भ्याक्सिन लाउँछन् इन्फ्लुएन्जाको लागि होइन आम मान्छेले होइन, हामी त भ्याक्सिन पनि लाउँदैनौँ। भनेपछि हामी चाहिँ कुन चाहिँ बढी आत्तिनुपर्ने कुन नआत्तिनुपर्ने हामीले सोचेको छैन। र यो कोरोना भाइरसको बारेमा चाहिँ किन आत्तिएको यत्रो देशहरूले अब कति सही हिसाबले होला कति गलत हिसाबले होला, एक हिसाबले लकडाउन गरेको छ, चाइनिजहरूलाई आउन दिएको छैन होइन, विभिन्न कुराहरू गरेको छ। त्यो गरे मुख्य कारण चाहिँ के हो भने जसरी 2009मा इन्फ्लुएन्जाको नयाँ स्ट्रेन आयो, एउटा नयाँ प्रजाति आयो र त्यो एक हिसाबले अहिले विश्वभरि फैल्यो र अहिले प्रिडोमिनेन्टली अब हरेक साल चाहिँ सबैभन्दा धेरै मान्छे मार्ने इन्फ्लुएन्जाको त्यो प्रजातिमध्ये पर्छ त्यो H1N1 अथवा त्यो बेला स्वाइन फ्लू भनिएको चिज होइन। त्यो चाहिँ के भयो त, त्यसलाई हामीले सार्सलाई जस्तो झाप्प निभाउन सकेनौँ कि। सार्सले चाहिँ अब जति मान्छे मार्यो मार्यो, तर त्यसपछि सार्स चाहिँ पुरै एक हिसाबले संसारभर हामीले त्यसको जहाँ जहाँ थियो त्यसलाई निभाइदियौँ र त्यो अहिले फैलिन पाएको छैन, अहिले छैन संसारमा होइन। त्यसै गरी इन्फ्लुएन्जालाई चाहिँ हामीले त्यो गर्न सकेनौँ किनभने त्यसको फैलिने प्रकृति त्यस्तो किसिमको थियो। अहिलेको यो कोरोना भाइरसको नि त्यस्तै त्यस्तै छ।
अहिले संसारले यत्रो गरेको, विश्व स्वास्थ्य सङ्गठनले पब्लिक हेल्थ इमर्जेन्सी गरेको, यो सब भनेको चाहिँ के भने सकेसम्म अझै पनि कोसिस गरेर सार्सलाई जसरी निभायौँ त्यसै गरी यसलाई पनि निभाइदियौँ ताकि यो वर्षेनी यसले चाहिँ मान्छे नमारोस्।
त्यहीँनिर जस्तै डाक्टर साहब, WHOले चाहिँ इमर्जेन्सी नै घोषणा गर्नुपर्ने त्यस्तो अवस्था हो एक्चुअली।
जसरी स्वाइन फ्लूवालाले चाहिँ लाखौँ मान्छे मारिरहेको छ
त्यहाँबाट चाहिँ अझै बढी चाहिँ आम कमन पब्लिक जस्तै आम हामी रोगलाई चाहिँ नबुझ्ने, तर थोरै बुझेपछि त्यसबाट चाहिँ एक किसिमको प्यानिक चाहिँ बोकिराख्ने शैली त हाम्रो छ नि।
होइन, होइन त्यो इमर्जेन्सी घोषणा होइन, त्यही भएर बुझ्नु पऱ्यो। त्यही प्यानिक भनेर हामी तपाईँ हामीलाई प्रायः मान्छेलाई के पनि हुँदैन। यो कोरोना भाइरसले छुने 100 जनामा भनौँ न 1000 जनामा 2 जनालाई मात्रै केही होला होइन, अब त्यो पछि सबै डेटा आउँदाखेरि। तर कस्तो भयो भने यो रोग चाहिँ पुरै यसलाई सामसुम पार्न पाए हरेक साल योसँग हामीले लड्नु पर्दैन। जसरी अहिले हामीले इन्फ्लुएन्जासँग हरेक साल लड्नुपर्छ, इन्फ्लुएन्जाले हरेक साल मान्छे मार्छ, हरेक साल भ्याक्सिन लाउनुपर्छ होइन। थुप्रो हाम्रो ऊ चाहिँ स्वास्थ्य उपचारको थुप्रो लगानी चाहिँ त्यसमा खर्च हुन्छ। एउटा देश अमेरिकामा 1,90,00,000 मान्छे चाहिँ इन्फ्लुएन्जा लाग्यो, उनीहरूलाई त्यो कन्फर्म केस। यसपालि 90,000 जना मान्छे हस्पिटलाइज भए, कति खर्च हुन्छ होइन। त्यसै गरी नेपालमा कति 2-4 हजारलाई त मर्छन् जस्तो लाग्छ मलाई है, हामीले त्यो जाँचेको छैन। अनि त्यो मध्ये किनभने हाम्रो हरेक अस्पतालको आइसियुमा 10-15 जना मान्छेको चाहिँ इन्फ्लुएन्जाले मृत्यु भइरहेको हुन्छ है हरेक जाडोमा। अनि अब त्यो त जाँच्दै नजाँचेका केसहरू त कति छन् कति छन् भनेपछि त्यो कति खर्च देशले स्वास्थ्यमा जति लगानी गर्छ त्यो सबै यता डाइभर्ट भएको छ। र अब कोरोना भाइरस आएपछि झन् धेरै डाइभर्ट हुन्छ, त्यो हिसाबले इमर्जेन्सी हो। इमर्जेन्सी किनभने यसलाई चाहिँ अहिले यसरी एकदमै सबले एकदमै एक्सटेन्सिभ प्रयास गरेर यसलाई निभाउन सक्यौँ, दबाउन सक्यौँ, थुन्न सक्यौँ भने चाहिँ पछि हामीले हरेक साल योसँग डिल गर्नु नपर्ला भनेर। तर अब त्यो चाहिँ अघि डाक्टर साहबले अघि इङ्गित गर्नुभयो नि, त्यो सायद नहुन सक्छ। अब त्यो चाहिँ हेरौँ, अब भ्याक्सिन बनाउने तयारी हुँदैछ, भ्याक्सिन आएपछि पनि हामीले कन्ट्रोल गर्ने एउटा अर्को बाटो छ होइन।
त्यहाँ फेरि भ्याक्सिन बनाएमै अब अर्को स्ट्रेन आउन सक्छ। यो म चाहिँ यसो थप्न चाहेँ कि जो मैले बारम्बार मैले चाहिँ एउटा स्ट्यान्स के ल्याएको छु भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले जुन पब्लिक हेल्थ इमर्जेन्सी डिक्लेयर गर्यो, म चाहिँ त्यसमा सहमत छैन कि। उहाँले एज अ क्लिनिसियन उहाँले अन्डरस्ट्यान्डेबली उहाँले एउटा क्लिनिकल पर्सपेक्टिभबाट सामसुम पार्न पाएन गर्नुहुन्छ र नेपालमा आउन खोज्यो भने नेपालमा त ठेक्नै नसक्ने हुन्छ। त्यो हिसाबले चाहिँ त्यो पब्लिक हेल्थ इमर्जेन्सीले गर्दा चाहिँ नेपाललाई अलिक मोर प्रिपेयर्ड बनाउँछ भन्ने उहाँको तर्क हो, आफैमा ठिक हो। मलाई चाहिँ के लाग्छ भने त्यो पब्लिक इमर्जेन्सी गर्नुको लागि हामी अलिक प्रिमेच्योर जस्तो लाग्यो कि मलाई। मुख्य इस्यु चाइनामा थियो, अहिले पनि तपाईँले हेर्नु भने ओभर 98% अफ the cases चाइनामै छ। हामीको 2% पनि छैन, 1 पोइन्ट समथिङ पर्सेन्ट मात्र जस्तो लाग्छ हाम्रो चाइना बाहिर। डेथ हेर्नु भने त चाइना बाहिर एउटा मात्रै डेथ छ, मृत्यु भएको छ, त्यो पनि वुहानबाटै भर्खर फर्केको बिरामी भएर फर्केको एकजना मान्छे हुँदो रहेछ, उहाँको दुःख लाग्दो डेथ भयो, तर वुहानको हुन्छ। भनेपछि जहाँ केही भएकै छैन त्यो देशलाई आतङ्कित पारे जस्तो फिल भयो कि, जबकि चाइनालाई त त्यसै पनि हाई रिस्कमा राखिसकेको थियो विश्व स्वास्थ्य सङ्गठनले, त्यहाँ कन्ट्रोल पनि भइसकेको थियो, त्यहाँ क्ल्याम्प डाउन पनि भइसकेको थियो, सटडाउनै भएर त्यहाँ अहिले पनि हाम्रो नेपालीहरू त्यति नेपालीहरू छन् बिचरा निक्लिनु खोजिरहेको छन्, कति देशका नागरिक बल्ल निकालिँदैछ। भनेपछि यदि त्यो मेकानिजम इन प्लेस राखिसकेको अवस्थामा पब्लिक हेल्थ इमर्जेन्सीको जरुरत के थियो भन्ने मेरो तर्क हो कि त्यो नगराए भए पनि चाइनालाई मात्र कन्ट्रोल गर्ने हो र चाइनाबाट सङ्क्रमित जति जति छन् तिनीहरूलाई बाहिर जान नदिने हो र यहाँभित्र देशले आफ्नो गर्नुपर्ने तयारी जुन अहिले पहिले पनि गरिरहेको छ, अहिले पनि गरेर जुन आफूले सकेसम्म गरेर तयारी गर्ने हो भने त्यस्तो पब्लिक हेल्थ इमर्जेन्सी गरेर मान्छेलाई मान्छे तर्सेका छन् कि तर्साउनु पर्दैन थियो। अब मेरै साथीहरू अहिले केही साथीहरूलाई म आज भेट्छु, अब उनीहरूले युरोपको ट्रिप, अमेरिकाको ट्रिप, एउटाले अस्ट्रेलियाको ट्रिप रद्द गरिदिए। अब रद्द गर्नुपर्ने कारणै छैन कि आफ्नो ट्रिपै रद्द गरिदिए। अब सब प्लेनहरू उडिरहेको छ, तर मेरै साथीहरू जो जसले धेरै पढ्नु भएको छ, त्यत्रो नलेज भएको मान्छेहरूले आतङ्कित भएर यही आधारमा विश्व स्वास्थ्य सङ्गठनको पब्लिक हेल्थ इमर्जेन्सीको आधारमा रद्द गर्नुभएको छ। मैले अस्ति एउटा टक प्रोग्राममा गएको थिएँ, कलकत्ता जानलाई उहाँ जान क्यान्सल गरिदिनु भयो आफ्नो फ्लाइट। भनेपछि त्यो गर्नु जरुरी थियो त। त्यसले गर्दा सानसाना देशको आर्थिक अर्थतन्त्र, चाइनाको अर्थतन्त्र गयो त हाम्रो पनि जान सक्छ।
त यहीँनिर ठ्याक्कै डाक्टर साहब तपाईँ ठिक ठाउँमा आउनुभयो। अब नेपालको कन्टेक्समा कुरा गरौँ न। चिन त ठुलो आर्थिक,
अनि चिनलाई पनि खतम भइसक्यो, अर्थतन्त्र गइहाल्यो जस्तो नि
चिन जस्तो देशलाई पनि एउटा चाहिँ लोकेसनमा भएर पनि चाहिँ पुरै चाहिँ चिनलाई धक्का दिन सक्ने क्यापासिटी त देखियो त। चिन त एकदमै चिन्तित भएको, अन्तर्राष्ट्रिय जगतको चाहिँ हेल्प सिक गरेको पनि देखियो नि। अन्तर्राष्ट्रिय जगतले मलाई यसमा सहयोग गरोस् भन्ने अपेक्षा चिनको थियो, यद्यपि त्यस्तो अफिसियली चाहिँ डिक्लेयर गरेन, तर चिन आफै चाहिँ फाइट गर्न नसकेको अवस्था त हो नि अहिलेको अवस्था यो रोगसँग।
होइन। उसले त आफू फाइट गरिरहेको थियो त, बुझ्नु भएन। उसले त अहिले न उसले विश्व सङ्गठनको मद्दत चाहेको थियो उसलाई, न उसलाई अरूको तेस्रो थर्ड पार्टीको मद्दत, उसले आफैले नै क्ल्याम्प डाउन गरेर आफूले विश्व स्वास्थ्य सङ्गठनले के भन्नु अगाडि नै उसले उसको तर्फबाट रोकिसकेको थियो। चाइनाको गभर्मेन्ट स्ट्रङ छ, उनीहरूको आफ्नै सिडिसी छ, एकदमै कडा छ, उसले त रोकेर एक किसिमले हेर्ने हो भने त लास्ट अहिलेसम्मको चिनबाट बाहिर आएका सङ्क्रमितको आधिकारिकलाई मान्ने हो भने, अब अरू अनाधिकारिक त हामीले भर्खर कुरा गऱ्यौँ, आधिकारिकले मान्ने हो भने त तपाईँले यो कुरा नाइ कसरी भन्न सक्नुहुन्छ कि चाइनाले आफ्नो काम गरेन? सङ्क्रमित त रोकेको छ त। देश संसारका अरू देशमा 180 जना मात्र केस छन् अहिलेसम्म, 180 190 मात्र केस छन्। 17,000 चान्चुनमा 180 जना मात्र चिनबाट बाहिर निक्लेर अरू देशलाई सङ्क्रमित गर्न सफल भएका केस छन्।
नेपालको कन्टेक्स्टमा कुरा गर्दा हाम्रो चाहिँ तयारी र हामीले जुन चाहिँ थर्मल स्क्यानर चाहिँ राखेका छौँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, यो त भयो एयरपोर्ट भएर चाहिँ आउने, एयरपोर्टभन्दा बाहिर पनि त चाइनिजहरू, हाम्रा चाइनिज चिनिया टुरिस्टहरू चाहिँ आउने गरेका छन्,
अब उता नाका गाडीको नाकाहरू हुन्छ त्यहाँ राखेको छ नेपालले, नेपाल सरकारले राखेको छ, के अरे ऊहरू हेल्प डेस्कहरू राखेको छ हेर्नुहोस्।
नाकाहरू।
तर गाह्रो त्यही छ। अब मेरो पोइन्ट अफ भ्यू चाहिँ के छ भन्दाखेरि त्यो सबै ठिक छ, राखेको छ, तर अगेन यदि लक्षण नभइकन आयो भने के गर्ने? अब थर्मल स्क्यानरले देखाएको सबै बिरामीहरू कोरोनाकै हो भनेर ग्यारेन्टी के छ? गर्ने नै हो भने मेरो सोच है, गर्ने हो भने त अहिलेको हिसाबले अहिलेसम्म चाहिँ नि, अरू पछि अब अर्को 2 हप्तापछि यो भ्यालिड नहुन सक्छ। अहिले चिनबाट आएका, चिनसँग जोडिएका चाइनिज तथा नेपालीहरू पनि, जस्तो विद्यार्थीहरू, टुरिस्टहरू, जो कोही पनि चाइना एयरपोर्टमा र हाम्रो अरू नाकामा उहाँहरूलाई गर्ने नै हो भने पर्मानेन्ट के अरे कम्पलसरी रूपमा उहाँहरूसँग स्वाब लिएर परीक्षण गराउनुपर्छ।
यसको वेदरसँग कुनै कनेक्सन छ डाक्टर साहब?
मैले बुझेअनुसार त्यस्तो केही पनि छैन, किनभने जाडोमा पनि भइरहेछ, जाडो नभएको मुलुकमा पनि भइरहेछ, देखिरहेछ होइन। सो यो मैले मेरो बुझाइमा अहिले मानव त मानवदेखि मानवको सङ्क्रमण चाहिँ मैले बोल्दिनँ। अब जनावरदेखि मानवमा त झनै अब अनुसन्धान जारी नै छ, त्यसको अलि मैले बोल्ने अवस्था चाहिँ छैन। मसँग भएको पेपरहरू, वैज्ञानिक दस्तावेजले त्यतातिर खासै इङ्गित गरे जस्तो मलाई लाग्दैन।
ओके डाक्टर सुवेदी, जस्तै आम रूपमा अहिले त हामी एकजना चाइनाबाट नेपाली फर्केर आउँदा चाहिँ त्यो केस चाहिँ फाइन्ड आउट भएको देखिन्छ। अब थुप्रै नेपालीहरू चाहिँ त्यहाँबाट विद्यार्थीहरूलाई नेपाल ल्याउने प्रयास गरिँदैछ। अब तिनीहरूलाई ल्याएर चाहिँ तिनीहरू फेरि त्यहीबाट ल्याइँदैछ, वुहानबाटै ल्याइँदैछ। तिनीहरूलाई ल्याएर त्यही त स्क्यानरमा देखिएन भनेर चाहिँ यतिकै छोड्ने होला कि अब यसको चाहिँ अलिकति चाहिँ मोनिटरिङ पार्ट र यसलाई चाहिँ आइसोलेसनमा लामैसम्म राखेर चाहिँ एउटा चाहिँ केस स्टडीको विषय बनाइन्छ?
त्यस्तो हुँदैन हजुर, अब त्यस्तो गरिँदैन। अब विभिन्न देशमा फरक किसिमको प्र्याक्टिस छ। अब म पहिला बाहिर जस्तो अस्ट्रेलिया, न्युजिल्यान्डतिर चाहिँ के गरेका छन् भने उनीहरूले, अस्ट्रेलियाको मलाई थाहा छ, अब उनीहरूले चाहिँ यो वुहानबाट आएकाहरूलाई चाहिँ उनीहरूले अब सिम्टोमेटिक मान्छे जसको लक्षण छ उनीहरूलाई चाहिँ सिधै अस्पताल भर्ना गर्ने, उपचार गर्ने भइहाल्यो। सिम्टोमेटिक नहुने मान्छेहरूलाई चाहिँ उनीहरूले के गरेका छन् भने सेल्फ आइसोलेसन भनेको तपाईँ उनीहरूलाई राम्रोसँग सूचना दिएका छन्, तपाईँहरूलाई चाहिँ यो यो लक्षण भयो भने चाहिँ तपाईँले डाक्टरलाई तुरन्तै खबर गर्नुहोस् होइन, अनि तपाईँ घरमै बस्नुहोस्, बाहिर बाहिर नघुम्नुहोस्, अरू मान्छेसँग सम्पर्कमा नजानुहोस्, आफ्नै घरमा छुट्टै बस्न चाहिँ मिल्छ भनेर घरमै उनीहरूलाई सेल्फ आइसोलेसन गरिदिएको छ। अब भनेपछि त्यस्तो आत्तिनुपर्ने चिज त रहेनछ भने त्यहाँबाट पनि देखिन्छ अरे। अनि हाम्रो अब विद्यार्थीहरू जो आउनु हुँदैछ अहिलेसम्म उहाँहरूलाई कुनै लक्षण छैन भन्ने अब एक हिसाबले पुष्टि चाइनिज स्रोतबाटै भएको भन्ने हामीले सुनिरहेका छौँ होइन। अब भनेपछि अहिले सरकारले तयारी गरेको जुन कमिटी छ, विभिन्न कमिटीहरूमा एउटा कमिटीको मिटिङमा म पनि सहभागी हुँदैछु। त्यसमा मैले त्यो थाहा पाएको हाम्रो तयारी चाहिँ उहाँहरूले राम्रोसँग गर्नुभएको छ। उहाँहरूको योजना चाहिँ के हो भने अब सरकारले अब त्यो प्रवक्ताहरूले पनि, मन्त्रालयको प्रवक्ताज्यूहरूले पनि भन्नुभयो होला, यो निश्चित ठाउँमा लगेर 14 दिन क्वारेन्टाइन गर्ने उहाँहरूलाई होइन, सुरुमा एयरपोर्टमा आउँदा स्क्रिनिङ गर्ने, उहाँहरूलाई निश्चित लक्षणहरू छन् कि छैनन्, छन् भने त अब त्यसको कोरोना भाइरसको टेस्टिङ गर्ने, उपचार गर्ने, अस्पतालमा लगेर छँदैछ। नभएकाहरूलाई उहाँहरूलाई क्वारेन्टाइन गर्ने, राख्ने, उहाँहरूलाई छुट्टै राख्ने, बाहिर अरूसँग सम्पर्कमा जान नदिने, आफू आफूमा सम्पर्क पनि केही लिमिट गर्ने र उहाँहरूलाई त्यहाँ चाहिँ डाक्टरले दिनदिनै मोनिटर गर्ने त्यस्तो व्यवस्था गर्दै हुनुहुन्छ। त्यसो हुँदा अब त्यस्तो थर्मल स्क्यानरले पिक नगर्ला, अरू त फैलेला भनेर डराउनु पर्दैन।
प्लस अब अधिकांश जो वुहानबाट आउँदै हुनुहुन्छ उहाँहरू आफै मेडिकल स्टुडेन्ट अथवा मेडिकल साइन्समै काम गर्ने मान्छेहरू हुनुहुन्छ भन्ने बुझाएको छु अधिकांश होइन। अरू सबै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले बुझिहाल्नुहुन्छ यसको महत्त्व के छ।
अब अलिकति चाहिँ एकदम सामान्य भाषा तर सबैले चाहिने आवश्यक हो जस्तो लाग्यो मलाई। यदि लागेको व्यक्तिमा चाहिँ पहिलो सिम्टम्स र देखिने चाहिँ एकदमै चाहिँ इमिडिएटली देखिने चाहिँ लक्षणहरू चाहिँ कस्ता कस्ता हुँदो रहेछ?
अब अहिलेसम्म प्रकाशित केस सिरिजहरूमा सबभन्दा धेरै देखिने चाहिँ होइन, जस्तो एकदम 90% जस्तो मान्छेमा देखिने भनेको ज्वरो, खोकी, अनि त्यस
ज्वरो पनि नर्मल ज्वरो कि एकदमै हाई चाहिँ टेम्परेचरको?
अनि त्यो त स्पेक्ट्रम हुन्छ। अब कसैलाई अलि भनौँ न हाम्रो नेपाल फरेनहाइटमा भन्दाखेरि 100 100सम्म, मैले एक्ज्याक्टली त्यो नम्बर याद गरेको छैन, तर त्यो त सबै भाइरल इलनेसको स्पेक्ट्रम हुन्छ। एउटा ठ्याक्कै 104 भयो भने चाहिँ इन्फ्लुएन्जा, 102 भयो भने कोरोना भाइरस भन्ने हुँदैन है। त्यसो हुँदा त्यो एकदम त्यो सबै थोरैदेखि अब कसैलाई दिनमा 4 चोटि आउला, कसैलाई एकचोटि मात्रै आउला होइन। अनि सास फेर्न बाधा हुने त्यस्तो कुराहरू, यो सिँगान आउने, रियाल सिँगान त्यस्तो चाहिँ एकदम कम रहेछ, मैले एउटा नोटिस गरेको। कसैलाई हाम्रो धेरै जसो अहिले म कहाँ अस्पतालमा बिरामीहरू आउनुहुन्छ, मलाई एकदम रुगा लागेको छ, कोरोना भाइरस हो कि भनेर होइन। अनि अब त्यो त्यस्तो चाहिँ युजली रुगा खोकी मात्रै चाहिँ हुँदैन होइन, युजली खोकी, ज्वरो र अनि अलि सास फेर्न गाह्रो हुने त्यस्तो चाहिँ अलिक बढी देखिने रहेछ। अनि अब त्यसबाहेक अब कतिलाई डायरिया हुने होइन, अरू अरू त्यस्ता लक्षणहरू पनि छन्, तर मुख्य चाहिँ यिनै हुन्।
तपाईँहरूको अस्पतालमा चाहिँ इन्क्वायरी गर्नु मान्छे आएका छन् डाक्टर साहब? यस्तो नर्मली चाहिँ इन्फर्मेसन लिनलाई कतिले चाहिँ डरले, कतिले चाहिँ अब सामान्य खोका रुगाखोकी लाग्दा वा ज्वरो आउँदा त्यस्तो।
होइन, आउनु भएको छ, आउनु भएको छ। र हामीले आज मौका पाएको बेला भनिहाल्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब दर्शकवृन्दहरूलाई चाहिँ तपाईँ आफू चिन गएर आउनु भएको छैन अथवा तपाईँ चाहिँ चिनबाट आएको कोही मान्छेसँग तपाईँको सम्पर्क भएको छैन भने तपाईँलाई रुगाखोकी लाग्यो भने त्यो कोरोना भाइरस होइन है, आजको मितिमा त्यो कोरोना भाइरस होइन। अनि अझै मैले त अब हाम्रो टेकुको डाक्टर साहबहरूलाई भेट्छु होइन, बिचरा उहाँहरूलाई एकदमै ठुलो चाप छ क्या, एकदमै अनावश्यक रूपमा बिरामीहरू चाहिँ मलाई कोरोना भाइरस भएको भनेर जाने। अनि यो चाहिँ अब टेकु यी अस्पतालहरू भनेको चाहिँ के भने हाम्रो सामुदायिक पुँजी पनि हो क्या, फेरि हामीले हामीसँग निश्चित मात्रामा छ, त्यसलाई खर्च गर्दा विचार गर्नुपर्छ। अब कति मान्छेले सोर्स लगाएर मलाई कोरोना भाइरस छ कि छैन टेस्ट गरिदियो भनेर सोर्स लगाउने पनि मैले सुनेँ होइन। त्यो टेस्ट जति किट छ उहाँहरूसँग पर्याप्त छ, डाक्टर साहबहरूले पनि सहयोग गर्नुभएको छ, अहिलेलाई पर्याप्त छ। तर त्यसो भनेर त्यो जथाभावी खर्च गर्ने चिज होइन नि, साँच्चै कोरोना भाइरस आएको भएको मान्छेलाई पो टेस्ट गर्नुपर्ने हुन्छ। त्यसमा जो पाए त्यसले गरेर मलाई रुगा लाग्यो मलाई टेस्ट गरिदियो भन्ने पनि होइन। यो चाहिँ के भने आफूलाई चिन गएको मान्छेसँग सम्पर्क छैन, आफू चिन गएर आएको होइन भने तपाईँलाई रुगाखोकी लागेको त्यो कोरोना भाइरस होइन। डाक्टर कहाँ देखाउन जानुहोस्, सल्लाह लिन जानुहोस् होइन, त्यसमा त अब एकदम त्यो स्वतन्त्रता नै हो, त्यो राम्रै कुरा हो, तर आत्तिनु पर्दैन।
सेल्फ रूपमा चाहिँ एसेसमेन्ट गर्ने केही छ एज अ इन्डिभिजुअल? अब गभर्मेन्टको त्यो एउटा पोलिसी एउटा चाहिँ बिग एमाउन्टमा चाहिँ गर्ने कुरा भइहाल्यो, आम जनताको स्वास्थ्यको चाहिँ जिम्मा त गभर्मेन्टको हो, तर सेल्फ एसेसमेन्ट एउटा चाहिँ जागरुक नेपालीहरूले, अलिकति पढ्या लेखेका मान्छेहरूले यो रोगको सेल्फ एसेसमेन्ट गर्न सक्ने त्यस्तो गर्न सकिन्छ?
अब यस्तो मलाई त हेर्नुहोस् न, कोरोना भाइरस भए पनि इन्फ्लुएन्जा भए पनि व्यक्तिलाई त उति नै रिस्क छ होइन। अब इन्फ्लुएन्जाले पनि मान्छेहरू मर्छन्, मर्न सक्छन् नि। भनेपछि सबै रुगाखोकीको सरी सबै रुगाखोकीको सावधानी चाहिँ हामीले अप्नाउनु पऱ्यो क्या। भनेको के भने आफूलाई रुगाखोकी लागेको छ भने हाच्छिउँ गर्दा, डाक्टर साहबको भिडियो पनि छ है, ट्विटरमा हेर्नुभयो भने होइन, आफूलाई रुगाखोकी लागेको छ भने यस्तो आफ्नो कुइनोको यो एङ्गलमा हाच्छिउँ गर्ने होइन, कि चाहिँ अब केही रुमाल सुमालमा हाच्छिउँ गर्ने, अनि हातमा आफूले हाच्छिउँ गरेको छ भने होइन त्यतिकै गरेर अर्को मान्छेसँग हात नमिलाउने होइन, त्यो हात ड्राई भइसकेको हुन्छ त्यो पनि नमिलाउने, आफूलाई त थाहा हुनु पऱ्यो, थाहा छ नि।
हात नमिलाउने, ओके ओके।
अनि त्यस पछाडि पानीले हात धोएर टावलले पुछेर हिँड्ने होइन, होइन, किनभने धेरै घरभित्र सर्छ नि। एउटा चाहिँ त्यो देख्छु क्या म, हामी धारामा साबुनले हात धुँदैनौँ, रुगा एकजना लागेको हुन्छ साबुनले हात धुँदैनौँ, पानीले मात्रै हात यसो पखाल्छौँ, रुमालले पुछ्छौँ, अनि रुमाल चाहिँ प्रायः सेयर हुन्छ, अरूले त्यही रुमाल सेयर गर्छ, अनि त्यो रुमाल अर्कोले छुने बित्तिकै उसलाई चाहिँ अब सर्न सक्छ कि। त्यसो हुँदाखेरि साबुन पानीले हात धुने, ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने बेला बेलामा होइन, अब त्यस्ता कुराहरू गर्ने। अनि कफ एटिकेट भन्छ नि, ह्यान्ड हाइजिन र कफ एटिकेट, खोकी गर्दा गर्नुपर्ने सामान्य नियमहरू र त्यो हात धुँदाखेरि गर्नुपर्ने सामान्य नियम, त्यति गर्नुभयो भने।
अब म फेरि तपाईँलाई नै सोध्नेवाला छु, तर तपाईँ यता ट्रान्सफर गर्नु। डाक्टर दीक्षित, जुन यो सामान्य कुरा हो, यो त भनौँ न यसको लागि मेडिकल पढ्नै पर्दैन, एकदमै चाहिँ त्यो यो सामान्य जो ट्रान्सफरेबल डिजिज छन् यसको नियन्त्रणको लागि त यो त सबैमा लागू हुने देखिन्छ, तर यो त हाम्रो चाहिँ लाइफस्टाइलमा त हामी लागू नै गर्न सकेका छैनौँ।
हजुर हजुर, हुनुपर्ने हो, छैन।
म तपाईँलाई भनिदिउँ एउटा कुरा, हाम्रो दर्शकले हेर्नुभयो होला तपाईँलाई होइन, उहाँले पनि देख्नु होला, मैले देखेँ।
हो हजुर,
तपाईँ सिनेमा हलमा गयो बेला तपाईँलाई खोकी लाग्यो भने हाच्यु हाने, हाच्यु खोकी गरेर अगाडिको त्यो मान्छेको टाउकोमाथि हाच्यु गरेर तपाईँलाई थाहा छ घाँटीमा,
एक्ज्याक्टली हो, भएको यो एकदमै हो।
अनि त्यस्ता गर्ने मान्छेहरू छन् हाम्रै सो कल एजुकेटेड मासमा छ।
अनि आँसु आउँदा पनि झन् बल लगाएर त्यो बाहिर निकाल्ने,
बल लगाएर हाच्यु गरेर मान्छे यहाँ कपालै उडा जस्तो, अझ उसले त्यो कपाल कम्छ तर्सला भनेर होइन।
साइडमा कोही छ भने तर्सेर भाग्ला जस्तो भइसकेको हुन्छ।
यो सिनेमा हल मात्र होइन, कुनै पनि ठुलो जमघटको बेलामा हाच्यु गरेर मान्छेको मुखको नजिक गएर हाच्यु गरेर खोक दिने, यो त साधारण एटिकेट हो कि। तपाईँले भने जस्तो एउटा हामीले एउटा समुदायमा बसेपछि एकअर्कालाई गर्नुपर्ने आदर हो। डाक्टर साहबले भन्नुभयो यो त एकदमै जायज कुरा, मैले पनि भिडियो पनि बनाएको थिएँ होइन। खोक्दाखेरि अथवा हाच्यु गर्दा यसरी कुइनोले रोक्ने अथवा रुमाल लिएर त्यो रुमाल चाहिँ आफूसँग राख्ने, अर्काले नदिने, यस्ता यस्ता कुरा उहाँले भनेको छ। त्यो घरमा पनि ह्यान्ड टावल चलाउँदाखेरि चलाइसकेपछि अर्कालाई रियुज गर्न नसक्ने, यी भनेको एकदम साधारण कुरा हुन् कि। यो त एकदम भनिरहनु नपर्ने हो तपाईँले, ठिक हो, यो डक्टरले भन्नै पर्दैन कि, हामी कसरी भन्नु पर्दैन, साइन्टिस्टले भन्नु पर्दैन, यो त आफूले आफूले विचार गर्ने कुरा हो। यो त
यसमा म अर्को कुरा थपिहाल्छु।
प्लिज हो,
अर्को चाहिँ अब हाम्रो यो स्पेसली यो जाडो सिजनमा फ्लू र अहिले कोरोना भाइरसको कुराले गर्दा चाहिँ यो हात मिलाउने भन्दा नमस्ते गर्ने गर्नु पऱ्यो एकदम।
राइट।
हाम्रो यो चाहिँ एकदम
यदि नमस्ते गरेर चाहिँ रोगलाई रोक्न सकिन्छ भने त हाम्रो फेरि परम्परा त नमस्ते गर्ने नै रहेछ।
उहाँको सोसियल मिडिया फोटो पनि हाल्नु भएको थियो, उहाँले सबैले नमस्कार गरेको उहाँले।
हजुर।
होइन, नेपालीको चलन हो, राम्रो हो होइन। यो पहिले इन्फ्लुएन्जाको बेला पनि आएको थियो, अरू रोगको के अरे बेला पनि, सङ्क्रमण बेला आएको थियो। यो पटक पटक नमस्ते भनेर आउँछ, तर फेरि हामीहरू बिर्सिन्छौँ। तर गजब कुरा के छ भने तर्सिने विदेशीहरू अनि व्यवहार परिवर्तन गर्नु चाहिँ हामी के विश्व स्वास्थ्य सङ्गठन आत्तिन्छ, हामी नमस्कार गर्ने चाहिँ हामी फेरि उहाँहरूले नमस्कार गर्न सिकाउनु पऱ्यो उहाँहरूलाई, अनि उहाँलाई रोग चाइनिजहरूलाई नमस्कार गर्न सिकाउनु, सायद रोग हुँदैन कि।
तर अर्को महत्त्वपूर्ण कुरा, अघि चाहिँ फेरि म ब्याक टु the अघिकै प्रश्नमा चाहिँ फर्किन मन लाग्यो। एक त हाम्रो चाहिँ अहिले भिजिट इयर 2020 चलिरहेको छ। हामी एक्सपेक्ट गरिरहेको छौँ कि चाइनाबाट चाहिँ बढीभन्दा बढी चाहिँ टुरिस्टहरू हाम्रो देशमा भिजिट गर्न आइदियोस्। अहिलेको केस यस्तो छ र यो चाहिँ नर्मलाइज होला। तर फेरि महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने लक्षण नदेखिने तर सार्ने क्यापासिटी त छ र डेटाले के भनेको छ भने 14 देखि 15% टुरिस्टहरू चाइनाबाट आउँदो रहेछ। यो भनेको चाहिँ टोटलको चाहिँ धेरै एमाउन्ट हो। यो त एक किसिमको चाहिँ हामी चाहिँ एक दिन होइन, यो सधैँ चाहिँ एक किसिमको चाहिँ तयारी अवस्थामा चाहिँ यसलाई चाहिँ क्रिटिकल्ली चाहिँ यसलाई चाहिँ चेक जाँच गर्ने र यसको चाहिँ हरेक कुरालाई चाहिँ ध्यान दिनुपर्ने आवश्यकता त छ।
मलाई सोध्नुभयो, मैले भन्नुपर्दा त हेर्नुहोस् 10% टुरिस्ट त अब स्वतः कम भइसक्यो भन्ने ठाने हुन्छ।
हजुर प्लिज।
हामीले यो हामी मनन गरौँ, चाइनाबाट आउने म्याक्सिमम् टुरिस्ट अब अर्को 3 देखि 4 महिनालाई कम हुन्छ। किन भन्दाखेरि यो सङ्क्रमण अब पिकमा गएर लेभल अप गर्नलाई अर्को 1-2 महिना लाग्छ हेर्नुहोस् होइन। त्यो लागेपछि पनि अब त्यो बिस्तारै निक्ले पनि मान्छेको कतिको आम्दानीमा धक्का परेको छ, कसैको आफ्नो बिजनेस रोकेको छ चाइनाको, उनीहरू त्यो आम्दानी ल्याउनु पऱ्यो, भएको पैसा खर्च भयो होला। त्यसले गर्दा चाइनाबाट नेपाल मात्र होइन संसारभरि नै अब जुन ट्राभल गर्ने जुन भ्रमण छ त्यो धेरै घट्छ, त्यो एउटा तपाईँ ग्यारेन्टी लिनुहोस्। र त्यसबाहेक नेपालकै कुराहरू चाहिँ म नेपाल आउने मान्छेहरू कतिजना अब मेरा साथीहरूले त विदेशी भ्रमण आफ्नो एयर फ्लाइटहरू रद्द गरे भने विदेशीहरू त झनै आत्तिएको छ, विदेशीहरूमा फेरि आत्तिने प्रवृत्ति बढी हुन्छ। त्यसले गर्दाखेरि उनीहरू पनि सबै आफ्नो फ्लाइट रद्द गरेको छ र नेपाल चाहिँ एकदम मलाई रोग लाग्यो भने ठिक छैन भने जस्तो उनीहरूलाई पर्दैन। विकासोन्मुख देश, विकसित देशले विकासोन्मुख देशलाई हेर्ने त्यही आँखा हो नि त, यिनीहरूको स्वास्थ्य सिस्टम राम्रो छैन, हेल्थ सिस्टम राम्रो छैन भनेर त्यसै पनि डराउँछन्। त्यसले गर्दाखेरि हाम्रो यो जुन अहिले वुहान सङ्क्रमण छ त्यसले चाहिँ हामीलाई मेरो विचारमा 15 देखि 20% त न्यूनतम हिसाबले हेर्ने भने हाम्रो भिजिट नेपालीहरूलाई अफेक्ट चाहिँ गर्छ।
अब तर त्यहीसँगै तपाईँले धेरै मान्छेहरू नेपालीहरू हाम्रो त चाइनामा पनि छ, विद्यार्थीकै कुरा गर्ने हो, बिजनेस व्यापारकै सिलसिलामा आवत जाने प्रोफेसनल्सहरू पनि आवत जावत गर्ने भइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने पछिल्लो समय चाहिँ नेपालबाट चाइना ट्रान्जिट भएर चाहिँ अन्य देशको गन्तव्यहरू पुग्ने पनि बाटाहरू चाहिँ बनाइएको छ। त्यसले पनि एक किसिमको चाहिँ डरको चाहिँ वातावरण त रहिरहन्छ।
सार्समा के हो, मर्समा के हो? सार्सको बेला अन्तर्राष्ट्रिय वायुको जुन सेवा दिने थियो 40-50% घटेको भन्ने कुरो त जगजाहेर नै छ नि। कतिवटा एयरलाइन नै खत्तम भयो त्यो बेला होइन। त्यहाँबाट सुरु भएको कुरा त्यो सङ्क्रमण भन्यो, त्यहाँबाट सुरु भएको एउटा चेनले गर्दा कतिवटा एयरलाइन कम्पनी त पछि डुब्न पनि गयो। सुरुवात त सार्सबाटै भएको थियो। भन्ने मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि यो हुन्छ। हामीले अझ नेपालबाट बाहिर जाने भन्दा पनि नेपालभित्री नै जुन टुरिज्मको लागि भित्री छ त्यो चाहिँ नि कम हुन्छ, त्यो चाहिँ ग्यारेन्टी कम हुन्छ।
अब यसमै खालि मैले अब जस्तो प्रधानमन्त्रीले अस्ति कहिले भन्नुभयो भनेर आएको थियो, नेपाल भ्रमण वर्ष हामीले सुरु गऱ्यौँ, तर अब हामीले पूर्वानुमान गर्न नसक्ने एक दुईवटा अप्रत्याशित कुराहरू यो अस्ट्रेलियाको बुस फायरदेखि लिएर चाहिँ यो अहिले कोरोना भाइरसको यो इस्युले जस्ताले गर्दा अलि नेपाल भ्रमण वर्षको अभियानलाई त धक्का पुगेको छ।
Please doctor.
अब यसमा के छ भने अब चिनबाट टुरिस्ट नआउलान्, हामी धेरै कडाइ गऱ्यौँ भने भन्दाखेरि अब फेरि नेपालमा फैलेला, फैल्यो भने फेरि अन्तबाट टुरिस्ट आउँदैनन् होइन, त्यो पनि छ समस्या। अर्को अब चिन सरकारले नै नजानु भनेको छ अधिकांश चिनिया नागरिकलाई, त्यो एक हिसाबले डिस्करेज गरेको छ। अनि अब हामीले फेरि अर्को यो भ्रमण वर्ष हामी चाहिँ स्वागत गर्न बसेका अब हस्पिटालिटी इन्डस्ट्री चलाउन खोजेका मान्छेहरू, हामी चाहिँ अब अतिथि र आतिथेय के भन्छ नि होइन, त्यो स्वागत गर्ने मान्छेहरूले हामीले फेरि एउटा अहिले मैले पनि भनिसकेँ यो खुस्किहाल्छ, यो चिनियाहरू यस्तो भनेर अलि नभनौँ है, त्यो अलि सतर्क हुनुपर्छ सबैजना। अब चिनियाहरूले कोरोना भाइरस सार्छन् त्यसो भन्नु चाहिँ अब मेरो पनि खुस्किन्छ, त्यो बानी छ, त्यो चाहिँ होइन।
हो, भन्नु हुँदैन, त्यो गलत हो। हो,
अब त्यो रिस्कमा भएको मान्छे कसैले जानी जानी सारेको पनि होइन, यो चाहिँ हामीले अलि सबैले समाजले नै यो चाहिँ अलिक सिक्नुपर्छ ताकि उनीहरूलाई पनि त्यस्तो
एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण।
यति बेला चाहिँ हामी चाहिँ विश्वकै हामी सबै ह्युमन बिङ्स चाहिँ यो कन्डिसनमा चिनको चाहिँ यो अवस्थासँग चाहिँ हातेमालो गर्नुपर्ने आवश्यकता छ। त्यसो भए
एकदमै छ नि। ऊ त अब शक्ति राष्ट्र पनि हो, हाम्रो एकदम नजिकको छिमेकी पनि हो, समग्रमा हामीलाई धेरै सद्भाव राख्छ जस्तो लाग्छ होइन।
एक्ज्याक्टली।
अनि अब त्यो लामो बाटो हिँड्नुपर्ने, सँगै हिँड्नुपर्ने देश हो। अनि त्यो हिसाबले त अब हामीले गर्न सक्ने सहयोग पनि के छ गर्नुपर्छ, उनीहरूलाई बिजाउने कुरा पनि गर्नुहुन्न, तर अब आफ्नो रखवाली पनि गर्नुपर्छ। अब अहिले
मलाई एउटा कुरो चाहिँ फेरि सोध्न मन लाग्यो डाक्टर साहब, जस्तै लागिसकेको व्यक्ति अहिलेसम्म यसको चाहिँ फेरि कुनै औषधि चाहिँ बनिसकेको, भ्याक्सिन बनि नसकेको अवस्थामा उपचार गर्नलाई अहिले चाहिँ पद्धति चाहिँ के हो त त्यसो भए?
अब यसको जस्तो अधिकांश भाइरल रोगहरू चाहिँ के हुन्छ भने तपाईँको शरीर आफैले त्यो भाइरससँग लड्ने त्यो प्रोटिनहरू बनाउँछ, औषधि चाहिँ जिउले भित्रै बनाउँछ क्या, हाम्रो त्यसको कारखाना जिउभित्रै खोल्छ बिस्तारै होइन। अनि त्यसलाई चाहिँ टाइम लाग्छ है, अब 4-5 दिनदेखि अब तपाईँको पहिला त्यो भाइरससँग कहिले जम्काभेट भएको छ भने अलि त्यो पुरानो एउटा मेमोरी हुन्छ तपाईँको रोग प्रतिरोधी सिस्टमको, त्यसले अलि चाँडै औषधि बनाउन थाल्छ, फर्मुला पहिल्यै तयार भइसकेको हुन्छ। पहिला त्यसमा जम्काभेट नभएको नयाँ भाइरस रहेछ भने अलिक बढी टाइम लाग्छ होइन। अब तर अधिकांश मान्छे जस्तो चिनमा चाहिँ कोरोना भाइरसको इन्फेक्सन भएको छन्, उनीहरू आफै निको भइरहेछन् भनेर हामी कुरा गऱ्यौँ नि अघि, त्यो चाहिँ के भने शरीर आफैले रोगसँग लड्ने त्यो औषधि बनायो र भाइरस मार्यो, उनीहरू निको भयो होइन, अधिकांश त्यस्तो हुन्छ। त्यसमध्ये केही चाहिँ अब त्यो बनाउन टाइम लागेको अथवा आफ्नै त्यो आन्तरिक रोगसँग लड्ने क्षमता कमजोर भएको कारणले चाहिँ उनीहरूलाई अलि सिकिस्त बन्ने, अनि त्यसमा अर्को ब्याक्टेरियाले मौका छोपेर अनि सेकेन्डरी इन्फेक्सन भनेको चाहिँ त्यो मौका छोपेको बेला अर्को एउटा कीटाणु गएर झन् कडा निमोनिया गरिदिने त्यस्तो हुन्छ। अनि अहिले हामीले गर्ने उपचार भनेको चाहिँ प्रायः भाइरसको चाहिँ भाइरस मार्ने औषधिको उपचार चाहिँ अब अहिले धेरै देखिँदैन। अब केही ट्रायलहरू भएको छन्, थोरैले अब सक्सेस भनेर एक दुईवटा पब्लिस पनि गर्न थालेका छन्, तर त्यो चाहिँ अब त्यति प्रामाणिक छैन, किनभने एउटा अस्पतालले दुईवटा केसमा रिपोर्ट गर्यो भन्दैमा त्यो प्रामाणिक भन्न मिलेन, अलि धेरैजनामा देखिनु पऱ्यो। तर सपोर्टिभ ट्रिटमेन्ट हो, मुख्य उसलाई जिउमा पानी कम भयो भने पानी दिने, अक्सिजन कम भयो भने अक्सिजन दिने, त्यही भएर भेन्टिलेटरमा हाल्नु पऱ्यो भने भेन्टिलेटरमा हालेर श्वास प्रश्वास गराइदिने केही समय, ताकि जिउ तङ्ग्रिएपछि अनि मान्छे आफै निको हुन्छ।
ओके, र जस्तै अर्को एउटा चाहिँ सुनियो, अब तपाईँहरू जस्ता वैज्ञानिकहरूले यो कुरालाई चाहिँ जस्टिफाई गर्नुपर्ने भयो, अहिले सी फुड नखाने, माछा मासु नखाने, अन्डा नखाने वा अन्य चाहिँ त्यस्तो किसिमको चाहिँ परिकारहरू चाहिँ फलफुलमा इभेन कुरा आयो, फलफुल पनि खानुहुन्न भन्ने चाहिँ एउटा कुराकानी अहिले चाहिँ सामाजिक सञ्जाल र कतिपय इन्टरनेसनल टप चाहिँ न्युज साइटहरूमा पनि त्यो कुराहरू बाहिर आएको छ, त्यस्तो पनि छ?
हेर्नुहोस्, अहिलेको हाम्रो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा भाइरस छ, कोरोना भाइरस, जुन चाहिँ कुनै समय कुनै जन्तुबाट जुन अन्य प्राणीबाट मानवमा सर्यो र त्यो मानवबाट मानवमा अहिले गइरहेछ सङ्क्रमण भएको। अहिलेको फ्याक्ट त त्यो मात्र हो। अब तपाईँले नेपालको सोध्नुभयो, नेपालमा सी फुड खाना हुने कि नहुने, चिकन खाना हुने कि नहुने, फलफुल खाना हुने नहुने, त्यो नखाएर त्यो खाएर कोरोना लाग्ने अथवा त्यो नखाएर रोग नलाग्ने भन्ने कोही पनि लेखेको छैन। तपाईँले नियमित रूपमा जे गर्नुहुन्थ्यो आफूले खानेकुरा खानुहोस्, आफूले पकाएर खानेकुरा खानुहोस्, मासु चाहिँ राम्रोसँग पकाउनुहोस्। यो हाम्रो बर्ड फ्लू अथवा स्वाइन फ्लूको कुरा गरिरहेको छैन हामीले अहिले, हामी कोरोनाको कुरा गरिरहेको छौँ। हुन त अहिले H5N1 bird फ्लूको पनि कता कता आउटब्रेक भयो भनेर सुनिरहेको छु मैले वरिपरि, तर अहिले हामी कोरोनाको कुरा गरेको छौँ। कोरोनामा चाहिँ हाम्रो अहिले हाम्रो बजारमा पाउने कुनै पनि मासु, खाएर अथवा कुनै फलफुल खाएर, कुनै तरकारी खाएर सर्ने सम्भावना 0% छ। निर्धक्क भएर खाए हुन्छ। अब पकाउनु त छैन, पकाएर खानु पऱ्यो, मासुलाई पकाउनै पऱ्यो, काँचो खाना भएन, जे पनि पकाएर खानु पऱ्यो खाउँ, तर त्यसबाहेक चाहिँ नि त्यस्तो आत्तिनु पर्ने कारण पटक्कै छैन।
तपाईँ दुवैजनाले दुई दुई मिनटमा समय उपलब्ध गराउँछु। तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरूको राज्यको मेकानिजमका ठुल्ठुला मान्छेहरूसँग पनि तपाईँहरूको कुराकानी हुँदै होला, तर यो प्लेटफर्मलाई युज गरेर एभ्री इन्डिभिजुअललाई, राज्यलाई र आम नेपालीलाई चाहिँ यस्ता रोगहरूबाट चाहिँ हामीले चाहिँ कोप गर्नको लागि, फाइट गर्नको लागि र कलेक्टिभली चाहिँ एफर्ट लगाउनको लागि तपाईँहरूको चाहिँ रेकमेन्डेसन के हुन्छ? डाक्टर साहब, तपाईँ दुईजनामध्ये जसले बोले नै हुन्छ।
हस् ल। अब कुनै पनि पब्लिक हेल्थ, यस्तो खालको पब्लिक हेल्थ च्यालेन्जहरू चाहिँ इबोला भयो, सार्स भयो, यो अब इभन मर्स, यिनीहरू कुनै पनि हामीले अस्पतालमा बिरामी उपचार गरेर जितिएको छैन। जहाँ इबोलाको त्यो सङ्क्रमण थियो, त्यो एपिडेमिक बन्द कन्ट्रोल भयो, त्यो केले जित्यो भने त्यो चाहिँ grassroot public health work. त्यो भनेको चाहिँ तपाईँको घर घरमा जाने, को बिरामी भयो, उसको कन्ट्याक्टमा को को छ, ती कन्ट्याक्टले त्यो बिरामीले कसलाई भेटेको छ, ती मान्छेलाई लक्षण छ कि छैन, तिनीलाई आइसोलेट गर्नुपर्ने हो कि होइन, तिनीहरूलाई उपचार गर्नुपर्ने हो कि होइन, भनेपछि active case finding, surveillance, contact tracing त्यो गर्ने चाहिँ त्यो चाहिँ अस्पतालको डक्टरले गर्ने होइन, त्यो चाहिँ के भने त्यो ग्रासरुट लेभलको पब्लिक हेल्थ वर्कले गर्छ। नेपालमा त्यस्तो संरचनाका केही खाकाहरू अलिअलि बनेका छन्, तर त्यो एक्टिभ छैन। अनि यो चाहिँ हाम्रो देशको लागि चाहिँ एकदम महत्त्वपूर्ण सुनौलो मौका पनि हो। Do not let a crisis go to waste भन्छ नि, एउटा यस्तो सङ्कटलाई चाहिँ अवसरमा बदल्नुपर्छ, सङ्कटलाई खेर जान दिनुहुन्न। हाम्रो देशमा अहिले कोरोना भाइरस हाम्रो देशबाट निस्केन, तर कुनै दिन H5N1 नयाँ बर्ड फ्लूको चाहिँ एउटा यस्तो भाइरस निस्किन सक्छ, त्यो नेपालमा पनि निस्किन सक्छ, जुन चाहिँ मान्छेबाट मान्छेमा सर्ने र हामी त्यसको एपिसेन्टर बन्न सक्छौँ। त्यो बेलामा हामी कसरी तयार हुन्छौँ त? त्यसको लागि चाहिँ हामीले त्यसको किसिमको पब्लिक हेल्थ संरचना बनाउनुपर्छ, पब्लिक हेल्थ एउटा वर्कफोर्स चाहिँ बनाउनुपर्छ। त्यो बनाउने काम गर्न सुरु गर्ने मौका अहिले हो। मैले चाहिँ अब त्यसमा बढी प्रायोरिटी दिनुपर्ने देख्छु।
ओके, वेल डाक्टर साहब।
म पनि त्यो भन्न चाहन्छु। हेर्नुहोस्, अब यो अहिले सङ्क्रमणको समय छ, तर जनस्तरमा यो आत्तिने जुन एउटा प्रवृत्ति देखाएको छ त्यो रोकिनु पऱ्यो। नागरिकहरूले के बुझ्नु पऱ्यो भने मैले अहिले हामीले यति कुरा भन्यो कि तथ्याङ्कमा विश्वास गरौँ। तथ्याङ्कले अहिले कुरा के देखाउँछ भन्दाखेरि हामी सतर्क हुनुपर्छ, त आत्तिनु पर्ने अवस्था छँदै छैन। 100 जनामा लाग्यो भने 98 जनामा बिना अस्पताल जानुपर्ने कारण सहित आफै ठिक भएको देखिन्छ। 2% चाहिँ जुन छ जो चाहिँ यो विशेष समूहमा विशेष कारणवश रोग देखिन्छ। र अहिलेको अझ तथ्याङ्क हेर्ने हो भने त्यो पनि बिस्तारै अस्पतालमा भएका पनि आफै ठिक हुन अब औषधि अनुसार आफै कम हुँदै गएको पनि देखिएको छ। त्यसले गर्दाखेरि आतङ्कित हुनुपर्ने कुनै पनि कारण छैन। र अर्को कुरा चाहिँ नि राज्यलाई भन्नुपर्दाखेरि चाहिँ राज्यले, उहाँ डाक्टर साहब हुनुहुन्छ, हामी अनि लगायत हामी अन्य यस्ता नागरिक छौँ जो चाहिँ मद्दत गर्न जहिले पनि तत्पर हुन्छ। हुन त राज्यले हामीलाई अप्रोच नगरे होइन, टाइम टाइममा उहाँलाई मलाई अरूलाई गरी पनि रहन्छ। तर एउटा जुन पब्लिक स्तरमा जुन एक्सपर्टिज छ त्यो चलायो भने त्यसले राज्यलाई अझ बलियो बनाउँछ। यस्ता सङ्क्रमण मात्र होइन, पछि आउन सक्ने भावी सङ्क्रमणलाई पनि सुरुदेखि नै राम्रो तरिकाले संयम भएर त्यसलाई निर्मूल पार्न सक्ने जो क्षमता चाहिँ नि यो टिमले राख्न सक्छ। त्यसले गर्दाखेरि यो जनस्वास्थ्यको एउटा टिम, एउटा कमिटी, एउटा टोली चाहिँ नि सदैव मेन्टेन गरेर राख्न राज्यलाई सुझाव। र सञ्चार माध्यमलाई एउटा कुरा म भन्न चाहन्छु कि यो सनसनी पुर्याउने किसिमको समाचारहरू नराखौँ, सकेसम्म तथ्यमा आधारित रियालिटी के हो त्यो मात्रै राखौँ र नेपाल केन्द्रित बढी गरौँ।
समाचारहरू।
विश्वले के भन्यो आफ्नो ठाउँमा छ, तर नेपालको लागि के चाहिन्छ त्यो बढी नेपालीहरू विज्ञहरूसँग कुरा गरेर अनि अगाडि सर्नु, जस्तै तपाईँहरूले गर्नु।
हस् त, धन्यवाद डाक्टर साहब। आज हामी यो गर्नुको अर्थ चाहिँ के थियो भने, उद्देश्य नै के थियो भने, आम रूपमा जुन चाहिँ प्यानिक चाहिँ आम जनतामा चाहिँ, म आम रूपमा चाहिँ चिया पसलमा, पान पसलमा, सडकमा हेर्दै गर्दा आम सर्वसाधारणहरूको कुरा सुन्दै जाँदा मलाई लाग्यो सायद यो विषय चाहिँ मैले बहस गर्नुपर्दछ, किनभने आम मान्छेलाई चाहिँ त्रास त छ, तर कहाँ गएर प्रोपर काउन्सिलिङ गर्ने त्यो पनि हामी चाहिँ कमन एकदम बेसिक हेल्थको इस्युजहरूमा पनि हामी चाहिँ सचेत नभएको कारणले यो माध्यमबाट थोरै मान्छेले भए पनि चाहिँ एउटा मेसेज चाहिँ डिसमिनेट गरौँ, अलिकति जानकारी बाँडौँ भन्ने चाहिँ उद्देश्य थियो। राज्यको तयारी एकातर्फ छ भने तपाईँ जस्ता एक्सपर्टहरूले पनि राज्यसँग हातेमालो गर्नुपर्ने आवश्यकता छ। यसमा चाहिँ पहिलो दायित्व राज्यको, एक्सपर्टहरू को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ खोजबिन गरेर यति बेला चाहिँ पे गर्ने कुरा वा गिभ एन्ड टेक गर्ने कुरा भन्दा पनि कलेक्टिभली एफर्टको आवश्यक छ। सबैजना हामी लाग्यो भने सम्भवतः यो विषयवस्तुहरूलाई चाहिँ ट्याकल गर्न त्यति गाह्रो चाहिँ नहोला। नभए फेरि हामी चाहिँ कस्तो मुलुक हो भने चाहिँ झाडा पखालामा लागेर पनि हाम्रो देशमा चाहिँ वर्षेणी चाहिँ मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। तर एउटा चाहिँ ज्वरो लागेर मान्छे मरेको सिटामोलसम्म पनि हामी पुर्याउँदैनौँ, तर हाम्रो सिटामोल चाहिँ स्थानीय चाहिँ स्वास्थ्य केन्द्रमा राखिराखेका हुन्छ, तर पुर्याउन सक्दैनौँ। तर त्यो कहाँनिर गएर चाहिँ ग्याप देखिन्छ भने कलेक्टिभली एफर्ट नभएको हो कि जस्तो लाग्छ मलाई। त्यो कलेक्टिभली एफर्ट आवश्यक छ। आशा गरौँ हाम्रा राज्यका निकायहरू सञ्चालन गर्ने वरिष्ठ व्यक्तित्वहरूले यी विषयवस्तुहरूलाई चाहिँ एकदमै चाहिँ शून्यतामा राखेर चाहिँ हेर्नुपर्ने आवश्यक छ। आशा गरौँ हामीले चाहिँ यस्तो किसिमको क्राइसिस फेस गर्नु नपरोस्। विश्वमा अन्य देशमा भएका यस्ता ठुल्ठुला इभेन्ट र यस्ता चाहिँ इमर्जेन्सीहरूबाट हामीले पाठ सिक्न जरुरी छ। समय र संवादको लागि धन्यवाद र आभार दुवैजनालाई डाक्टर साहब।
धन्यवाद।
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 दर्शकहरू, आजको लागि यो संवाद यति नै। कोरोना भाइरसबाट हामी त्रसित हुनुपर्ने जरुरी छैन, तर सचेत हुनु जरुरी देखिन्छ। डाक्टर साहबहरूले भने जस्तै कतिपय विषयवस्तुहरू बानी बेहोरामै सुधार गऱ्यौँ भने सम्भवतः यदि तपाईँलाई त्यस्तो किसिमको चाहिँ सङ्क्रमण छ भने अरूमा चाहिँ सार्नबाट जोगाउन सक्ने काम पनि तपाईँको हो, दायित्व पनि तपाईँको हो। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।